यो हो रूपन्देहीको भैरहवामा रहेको सिद्धार्थ अटो भिलेज। सिद्धार्थनगर नगरपालिकाले भैरहवा बजारमा छरिएर रहेका ग्यारेज, वर्कसप र अटो मेकानिक्सहरूलाई एकै ठाउँमा व्यवस्थित गरी नगरको सौन्दर्यता बढाउन भन्दै 12 वर्षअघि सिद्धार्थ अटो भिलेज स्थापना गरेको थियो। तर 2070 सालमा स्थापित अटो भिलेज अझै पूर्ण कार्यान्वयनमा गएको छैन। सिद्धार्थनगर नगरपालिकाले पूर्वाधार निर्माण नगरिदिएको भन्दै नगर क्षेत्रका श्रमिक र व्यवसायीहरू अटो भिलेजमा नगएका हुन्। गएका पनि पलायनको अवस्थामा पुगेका छन्।
सहरभन्दा बाहिर पऱ्यौँ हामी। अब बाटोमा जाम, उता कोही फोन गर्छन्, गएर यसो काम गरेर आयो भने मात्रै यहाँ काम हुन्छ। त्यत्तिकै अब उहाँबाट आउलान्, काम गराउलान् भनेर हुँदैन यहाँ।
एउटा मेकानिक गयो भने अरू पनि आउलान्, त्यो उद्देश्यले म आएँ 2070 सालमा। यहाँ आउँदाखेरि अझै पनि अरूको कमी कमजोरी त मैले के भन्ने, जब नगरपालिका जो टाइट भएन भने त अनि कहाँबाट हाम्रो मेकानिक्सहरूले टेर्छन् र।
सिद्धार्थनगर नगरपालिका 9 गोनहियामा रहेको सिद्धार्थ अटो भिलेज 12 बिघा क्षेत्रफलमा छ। सो जग्गा अटो मेकानिक्स व्यवसायी आफैले किनेका हुन्। अटो भिलेजमा सडक, विद्युत लगायत आवश्यक पूर्वाधार सिद्धार्थनगर नगरपालिकाले बनाउने सम्झौता गरेको थियो। लामो समयदेखि अलपत्र अटो भिलेजमा अहिले जसोतसो पूर्वाधार बनेको छ। तर बजारमा रहेका अटो व्यवसायीलाई अटो भिलेजमा जान बाध्य नपार्दा अटो भिलेज सुनसान छ।
यो सर्भिस बाटो खुल्यो भने अझै प्रगति हुन्थ्यो कि अटो भिलेजमा। धेरै हाम्रो मेकानिक्सहरूको भनाइ त्यही छ।
सिद्धार्थ अटो भिलेज भैरहवा बजारबाट केही टाढा छ। यसर्थ सिद्धार्थनगर नगरपालिकाले अटो व्यवसायी तथा अटो मेकानिक्सलाई सिद्धार्थ अटो भिलेजमा लैजाने हो भने सम्झौता अनुसार अन्यत्र व्यवसाय गर्ने व्यवसायीको व्यवसाय नवीकरण रोकिदिनुपर्छ। सिद्धार्थ अटो भिलेज पुग्न अझै पुलको समस्या छ। सिधा जान सडक बनाउनु पर्नेछ।
व्यवसायहरूबाट चाहिँ त्यहाँ सबैभन्दा ठुलो हेभी गाडीहरूको लागि चाहिँ पुलको समस्या छ भन्ने कुरा आएर चाहिँ फिल्ड भिजिट पनि म आफै पनि गरेको छु। यसलाई चाहिँ हामीले शीघ्र व्यवस्थापन गर्नुपर्छ भन्ने लागेका पनि छौँ र मलाई लाग्छ अहिले सङ्घीय सरकारबाट त्यसको लागि पुल व्यवस्थापनको लागि भनेर चाहिँ केही बजेट मलाई लाग्छ 3 करोडको हाराहारीमा बजेट पनि चाहिँ परेको छ।
भैरहवा बजारलाई सफा र सुन्दर बनाउन अटो भिलेज व्यवस्थापन जरुरी छ। त्यसका लागि 2070 सालमा अटो मेकानिक्स व्यवसायी र नगरपालिका बीच भएका व्यवसाय प्रवर्धनका सम्झौतालाई सिद्धार्थनगर नगरपालिकाले कार्यान्वयनमा लैजानुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।